नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अब आगामी भाद्र 18 गतेबाट प्याप्सन, एनप्याप्सन, हिसान जस्ता विद्यालयमा आबद्ध संस्थाहरूले अनिश्चितकालीन विद्यालय घोषणा गरेको हामीले सुन्न पाएका छौँ। यसैको बीचमा सरकारले अहिलेसम्म विद्यालय शिक्षा ऐन जारी गर्न सकेको छैन। निजी विद्यालयहरूका, निजी प्लस टूहरूका थुप्रै समस्याहरू छन्। यसैको बीचमा ती समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, साँच्चीकै विद्यालय बन्द गरेर समस्या हल हुन सक्छ? यिनै विषयमा छलफल र बहस गर्नको लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ युनिग्लोब कलेज कमलादीका प्रोग्राम डाइरेक्टर डिल्लीराम उप्रेती। आउनुहोस्, उहाँहरूलाई हार्दिक स्वागत गरौँ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। अघि मैले भने जस्तै सरलाई के लाग्छ, वास्तवमा शिक्षा भनेको के हो?
शिक्षा भनेपछि एउटा जीवन, त्यसमा पनि अलिक गुणस्तरीय जीवन बाँच्ने एउटा आधार हो।
हजुर, हो,
शिक्षा बेगर पनि मान्छे त बाँच्न त बाँचिराखेकै हुन्छ, कुनै न कुनै तरिकाले बाँचिराखेको हुन्छ, तर कति गुणस्तरीय जीवन बाँच्ने भन्ने कुरा चाहिँ त्यो शिक्षाले डिफाइन गर्ने कुरा हो।
तर
त्यसकारण एउटा गुणस्तरीय जीवन बाँच्नको लागि चाहिने एउटा प्रणाली हो यो। यो आमाको गर्भमा हुँदादेखि सुरु हुने प्रोसेस हो, जीवन पर्यन्त चलिरहन्छ र अन्तिमसम्म पनि यो मान्छेले केही न केही कुराहरू चाहिँ सिकिराखेको हुन्छ। त्यसकारण कुनै न कुनै तरिकाले यो शिक्षा चाहिँ ग्रहण गरिरहेको हुन्छ।
औपचारिक तथा अनौपचारिक ढङ्गबाट,
तर अब सामान्य भाषामा आम मानिसले बुझ्ने कुरा चाहिँ के भन्दाखेरि शिक्षा भनेको चाहिँ स्कुलमा अथवा कलेज युनिभर्सिटीमा गएर लिने डिग्री अनि त्यसको सर्टिफिकेटलाई शिक्षा भनेर बुझिराखेको हुन्छ। तर त्योभन्दा एकदमै बृहत छ शिक्षाको परिभाषा चाहिँ।
तर त्यो मात्रै शिक्षा होइन। त्यसैले भनिन्छ बालबच्चाहरूको पहिलो विद्यालय शिक्षालय भनेको नि घर हो नि त।
घरबाट सुरु हुन्छ र अन्तिमको जुन अन्तिम सास फेर्ने बेलामा चाहिँ सबैभन्दा मेरो विचारमा चाहिँ सबैभन्दा ठुलो ज्ञान, एकदम विशुद्ध ज्ञान चाहिँ त्यतिखेर मान्छेलाई प्राप्त भएको हुन्छ होला, जब उसले यो संसार छोड्न आँटेको हुन्छ।
हजुर हजुर,
भनेपछि त्यो बेलासम्म पनि मान्छेले केही न केही कुराहरू सिकिराखेको हुन्छ, शिक्षा पाइराखेको हुन्छ।
त्यो नै शिक्षा हो।
एउटा प्रोसेस हो, लाइफ लङ जर्नी हो शिक्षा भनेको चाहिँ।
त्यसो भन्दै गर्दा सर, तपाईँ लामो शिक्षाको परिभाषा त सरले दिइसक्नुभयो। तपाईँ लामो समयदेखि स्थापनाकालदेखि नै मलाई लाग्छ काठमाडौँको एउटा प्रतिष्ठित, काठमाडौँको मुटुमा रहेको, धेरै विद्यार्थीको आकर्षण बनेको कमलादीमा अवस्थित युनिग्लोब कलेजको चाहिँ एउटा प्रोग्राम डाइरेक्टर रूपमा तपाईँ लामो समयदेखि कार्यरत हुनुहुन्छ। तपाईँले नजिकबाट चाहिँ यसका समस्याहरू हल गर्दै जानुभएको छ। यहाँ मलाई लाग्छ विभिन्न जिल्लाबाट उत्कृष्ट अङ्क ल्याएका, राम्रो जिपिए ल्याएका विद्यार्थीहरू पनि यहाँ पढिरहेका छन्। त्यस कारणले तपाईँहरूलाई के लाग्छ, यो प्लस टू एजुकेसन जुन छ नि सर, यसका कस्ता कस्ता समस्याहरू छन्, चुनौतीहरू के के छन्?
अब यसमा धेरै कुराहरू छन्, समस्याका चाँगै छन् भन्दा पनि हुन्छ होइन।
हजुर
अहिले हामीले फेस गरिरहेको खालि युनिग्लोबको मात्रै कुरा होइन, यहाँ समग्र प्लस टूहरूको कुरा गरौँ।
हजुर,
एउटा जुन स्तरमा एउटा विद्यालय अब 12सम्म त यो स्कुलै हो होइन, एउटा स्कुलको लागि आवश्यक पूर्वाधारहरू के के हुन्, कस्तो भएपछि चाहिँ एउटा स्कुललाई स्कुल भन्न मिल्छ होइन, कति तलाको बिल्डिङ हुनुपर्छ, कति स्पेस हुनुपर्छ एउटा विद्यालयमा, कति क्लासरुम कति उज्यालो हुनुपर्छ, ल्याबमा के के कुराहरू हुनुपर्छ होइन, स्पेस कति चाहिन्छ, टिचर र विद्यार्थीको रेसियो कति हुनुपर्छ, यो कुराहरूमा फन्डामेन्टल कुराहरूमा नै म समस्या देख्छु।
स्थानीय तहमा छ। हजुर हजुर हजुर, कति उज्यालो हुनुपर्छ। हजुर हजुर हजुर,
समग्रमा हेर्दाखेरि चाहिँ
ती सबै विद्यालयहरूमा यो अवलम्बन गरिएको छैन।
गरिएको एउटा कहिलेकाहीँ शिक्षा मन्त्रालयबाट अनुगमनको टोली चाहिँ आएको भान हुन्छ, तर त्यो यसो डाटा राख्ने, त्यो डाटा कहाँ जान्छ थाहा हुँदैन।
हजुर
अनि यसो भिजिट गर्दाखेरि घुम्दै जाँदाखेरि मुनितिर मोमो पसल, साडी पसल अनि माथितिर प्लस टू चलिरहेका पनि हुन्छन् होइन।
हजुर,
अनि ग्राउन्डको भनेको एक रोपनी जग्गा पनि ग्राउन्डको लागि स्पेस, आपतकालीन स्पेसको लागि हुँदैन।
हुँदैन, प्लेग्राउन्ड हुँदैन।
यो हालतमा चलिरहेको पाउँछु। सो सबैभन्दा मैले देख्दाखेरि चाहिँ समग्रमा प्लस टूको जुन भौतिक पूर्वाधारको अवस्था छ, केहीलाई छोडेर केहीका राम्रा छन्, अन्तर्राष्ट्रिय स्तरकै छन् भन्दा पनि हुन्छ होइन, तर प्राय चाहिँ समग्रमा 95% स्कुलहरूको भौतिक पूर्वाधारको स्थिति एकदमै दयनीय छ।
हजुर हजुर हजुर, पूर्वाधारको समस्या छ,
त्यसलाई स्कुल भन्न सकिने अवस्थामा चाहिँ छैन।
छैन।
त्यो एउटा समस्या छ, यसबाट माथि उठ्नुपर्छ। यो एउटा एकदमै समस्या हो। चल्न त चलेकै छ होइन, तर साँच्चीकै गर्नुपर्ने जरुरत देखिन्छ।
हजुर, तर त्यसलाई आमूल परिवर्तन गर्नुपर्छ त्यसको भौतिक अवस्था।
एकदमै एउटा समस्या हो। अब प्यारेन्ट्सहरू बाध्य छन्, केही उपाय नभएपछि जहाँ पनि एडमिसन त गर्नै पऱ्यो, बच्चालाई त पढाउनै पऱ्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर हेर्दाखेरि स्कुल भन्न लायकको भौतिक पूर्वाधार धेरै कमसँग मात्रै छ। त्यो एउटा समस्या देख्छु म होइन, चल्न चाहिँ चलेको छ होइन। अब अर्को समस्या भनेको चाहिँ अब तत्कालै अहिले नै देखा परिसकेको समस्या चाहिँ के भन्दाखेरि शिक्षकको समस्या चाहिँ एकदमै देखा परिसकेको छ।
शिक्षकहरू विषयगत शिक्षक पाउने समस्या।
एकदमै आगामी दिनमा विषयगत शिक्षकको एकदमै अभाव अहिले नै सुरु भइसकेको छ। अबको 5-7 वर्ष अथवा 10 वर्ष
सरहरू सहरमा चलाइरहनु भएको छ विद्यालय, सहरको केन्द्रमा, राजधानीको केन्द्रमा, अनि बाहिरको स्थिति के होला त सर?
हजुरले हप्ता दिन अगाडिको मात्रै एउटा न्युज पेपर हेर्नुभयो होला, आएको थियो, न्युज आएको थियो, सायद ताप्लेजुङमा होला, 10 चोटि विज्ञापन गर्दाखेरि पनि एउटा गणितको शिक्षक नपाएर 11औँचोटि विज्ञापन गरेको भनेर न्युज आइराखेको थियो होइन।
15 पटक आइरहेको छ।
भनेपछि अब त्यो स्थिति छ। अब एउटै शिक्षकले गणित पनि पढाउने, विज्ञान पनि पढाउने, अझ प्लस टूमा पनि त्यही छ।
अनि हामी क्वालिटी कस्तो,
अनि क्वालिटीको कुरा गर्छौँ होइन, त्यो गुणस्तरीय शिक्षा दिने जुन मेन पावर छ शिक्षक शिक्षिका, त्यसको एकदमै टड्कारो रूपमा अभाव देखिएको छ। अहिले म्याथको शिक्षक साँच्चीकै वास्तवमा अभाव भइसकेको छ।
त्यो किन भयो सर? के शिक्षक बन्ने मान्छेहरू चाहिँ अलिकति अब अपुग हुँदै गयो कि बच्चाहरू बाहिर गए?
त्यो पेसालाई जोड्नुपर्छ, त्यसमा चाहिँ पेसालाई नै जोड्नुपर्छ होइन।
हजुर,
अब हरेक प्यारेन्ट्सलाई हामीले सोद्धाखेरि कोही पनि प्यारेन्ट्सले आफ्नो बच्चालाई शिक्षक बनाउन चाहनुहुन्न। कोही पनि 100 जनामा एकजना प्यारेन्ट्सलाई पनि मेरो छोरालाई म शिक्षक बनाउँछु भनेर चाहिँ कोही कसैले पनि भन्नुहुन्न।
कोही पनि
तर उहाँहरूले खोज्नुहुन्छ चाहिँ के भन्दाखेरि आफ्नो छोराछोरीलाई चाहिँ असाध्यै राम्रो शिक्षक कहाँ हुनुहुन्छ त्यहाँ खोज्नुहुन्छ। अनि आफ्नो छोराछोरी कसैलाई चाहिँ
असाध्यै राम्रो शिक्षक कहाँ हुनु, कुन कलेजमा हुनुहुन्छ, कसले कुन स्कुलमा त खोज्नुहुन्छ,
त्यो चाहिँ खोज्ने, तर आफ्नो छोराछोरी चाहिँ कसैलाई 100मा एकजना पनि भेटिँदैन।
यो किन भयो होला सर?
अनि यो हो समाजप्रतिको शिक्षण पेसा अथवा शिक्षकलाई हेर्ने दृष्टिकोण अलिक फरक छ होइन, अलिक नकारात्मक छ भनौँ न। अलिकति केही नपाएर शिक्षकमा जाने, अलिक अपमानित जस्तो राज्यले अपमान गरेको जस्तो छ।
राज्यले पनि अपमान गरेको छ।
अझ प्राइभेट बोर्डिङमा काम गर्ने शिक्षकहरूको त स्थिति एकदमै दयनीय अवस्था छ। पेसाप्रतिको आकर्षण नै छैन।
हजुर
केही प्लस टूलाई यसमा अरू कुरा पनि जोडिहालौँ, केही प्लस टूलाई छोडेर प्राइभेट जुन बोर्डिङ अथवा प्लस टूहरूमा जुन शिक्षकलाई दिने पारिश्रमिक छ त्यो एकदमै दया लाग्दो स्थिति छ।
हजुर,
अब बाध्यतावश काम गर्नु एउटा कुरा भयो, तर त्यसले आकर्षण दिन सकेका छैन। त्यो पनि अर्को कुरा जोडिएछ। किन यो फिल्डमा राम्रो शिक्षकहरू आउन मन पराउनुहुन्न भन्ने कुरामा त्यहाँ एउटा पारिश्रमिक पनि जोडिएको छ।
त्यो पनि एउटा चुनौती, विषयगत शिक्षक नपाउनु पनि एउटा चुनौती हो, भौतिक सम्पदा पनि एउटा चुनौती हो, र अरू थुप्रै समस्या छन्।
र त्यो अरू थुप्रै समस्या छ, जस्तो कि अब चाहिँ पोलिसीको समस्या पनि छ नि होइन। सँगसँगै पोलिसी, अब सरकारको पोलिसी यो प्राइभेट सेक्टरलाई के गर्ने भन्ने कुरा अलिकति हेरफेर भइराखेको हुन्छ।
समय समयमा हेरफेर भइरहेको छ,
अनिखेरि त्यो अनिश्चितताको बावजुद प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नो बच्चाहरूलाई लगानी गरिरहेको हुन्छ, अनि आफ्नो एउटा कुनै प्लस टूलाई रोजेर पढाइराख्नु भएको हुन्छ। भोलि त्यो प्लस टू हुन्छ हुँदैन थाहा छैन।
कुनै ग्यारेन्टी छैन।
लगानीकर्ताले अथवा जसले प्लस टूमा लगानी गर्नुभएको छ उहाँले पनि अन्धाधुन्द रूपमा लगानी गर्नुभएको छ। किन भन्दाखेरि पोलिसी के हुने भयो, भोलि गुठीमा जाने हो कि यत्रो लगानी गरियो भन्ने कुरा, त्यो एउटा समस्याको बिचमा पनि प्लस टू चलिराखेको छ। त्यो अर्को एउटा समस्या हो।
अनि दिल्ली सर, हजुरले त्यसो भन्दै गर्दाखेरि त्यस्ता समस्याहरूको बावजुद पनि तपाईँहरू लामो समयसम्म काठमाडौँको एउटा महँगो कलेज चलाइराख्नु भएको छ।
हजुर
अब काठमाडौँको मुटुमै छ तपाईँहरूको कलेज, कमलादी भनेपछि युनिग्लोब कलेज नामै पनि काफी छ।
हजुर।
त्यसो भन्दै गर्दाखेरि वास्तवमा तपाईँहरूको कलेजमा विद्यार्थीहरूको रोजाइ किन भन्नु सर? तपाईँहरू कति छन् विद्यार्थीहरू अहिले?
अहिले हामीसँग सबै तिनवटा स्ट्रिम गरेर झन्डै 3200 चान्चुन विद्यार्थीहरू छन्।
3200 विद्यार्थीहरू तपाईँहरूले पढाइराख्नु भएको छ।
3200 पढाइराखेका छौँ प्लस टूमा मात्रै।
किन तपाईँहरूको विद्यार्थी प्लस टूमा मात्रै किन यो चाहिँ रोजाइ बन्यो सर? के छ तपाईँहरूको त्यस्तो?
अलिकति फरक ढङ्गले सुरु गरेको थियौँ हामीले र अहिले त्यो कायमै छ। जस्तो कि हामीले चाहिँ विशुद्ध प्लस टू भनेर सुरु गरेको। यहाँ हाम्रोमा युनिग्लोबमा प्लस टू बाहेक अरू कुनै केही पनि छैन, अरू कुनै प्रोग्राम छैन।
कुनै प्रोग्राम छैन, विद्यालय अन्त्य छ तपाईँहरूको,
विद्यालय छ, अहिले सरकारले बाध्यकारी नियम बनाएको छ, प्लस टू मात्रै चलाउन पाइँदैन, मुनि आधारभूत स्कुलहरू पनि कम्तीमा चाहिन्छ भन्ने हिसाबले सरकारले नियम बनाइसकेपछि हामीले स्कुल सञ्चालन गरेको छौँ।
युनिग्लोब स्कुल छ,
तर त्यो कमसेकम 150 मिटर डिस्टेन्समा छुट्टै प्रिमाइसेसमा छ र जहाँ अहिले प्लस टू सञ्चालन भइरहेको छ त्यहाँ चाहिँ विशुद्ध प्लस टू मात्रै हुन्छ, अरू न ए लेभल छ न अरू कुनै ब्याचलर्सको अथवा विदेशी युनिभर्सिटीको कुनै एफिलिएसन भएको कुनै प्रोग्राम केही पनि छैन।
प्लस टू प्रोग्राम मात्रै त्यहाँ चल्छ
विशुद्ध प्लस टू अथवा एक्सक्लुसिभ प्लस टू सञ्चालन गरिराखेको छौँ र हाम्रो टोटल ध्यान, total focus, total effort, total समय प्लस टूको लागि, प्लस टूको विद्यार्थीहरूको टेक केयरमै जान्छ। त्यो फिल सायद कम्युनिटीमा पर्यो, हामीले गरेको त्यो प्रयास कम्युनिटीलाई थाहा भयो, सोसाइटीलाई थाहा भयो, त्यो भएर सायद हामी अहिलेसम्म पनि त्यही विश्वासको आधारमा चलिराखेका छौँ।
हो। तपाईँहरूको अभिभावकको विश्वास जित्नुभयो तपाईँहरूले। फी त सरहरूको महँगै छैन होइन र?
महँगो सस्तो भनेको चाहिँ एउटा कम्पेरिजनको कुरा हुँदो रहेछ होइन, भन्नलाई त्यो खालको भाष्य छ, तर त्यो भने चाहिँ एउटा
महँगो कलेज भन्छ नि, युनिग्लोब कलेजलाई महँगो कलेज भन्छ नि सर, होइन र? हजुर, सायद तपाईँहरूको क्वालिटी पनि राम्रै छ, त्यस कारणले पनि महँगो भएको होला।
हजुरलाई अलिकति क्ल्यारिफाई गरिहालौँ।
हजुर
यो चाहिँ कम्पेरिजनमा भर पर्ने कुरा रहेछ। अब एउटा स्कुलसँग कम्पेयर गऱ्यो भने सायद महँगो होला, तर अर्को कुनै प्लस टूसँग कम्पेयर गऱ्यो भने फेरि सस्तो हुन्छ।
हजुर
त्यस कारण अहिलेको स्थितिमा एकदमै महँगो चाहिँ होइन होइन, तर एकदमै सस्तो पनि छैन यो।
हजुर हजुर हजुर
अब हामीलाई फीमा जित्ने अरू धेरै प्लस टूहरू अगाडि आइसकेका छन्, तर केही प्लस टूहरूभन्दा फीको हिसाबले नै भन्नुहुन्छ भने अलिकति महँगो चाहिँ छ, त्यो चाहिँ पक्का हो।
हजुर। सरहरूको रिजल्ट कस्तो छ?
रिजल्टमा अब यसैपालिको रिजल्टको कुरा गरौँ न त होइन। यसपालि 12को एनुअल एक्जामको रिजल्टमा हाम्रो 98.8% ठ्याक्कै हजुरले भेरिफाई गर्न सक्नुहुन्छ डाटा, 98.8 भनेको 99% नै भनौँ न
98.8% चाहिँ युनिग्लोबको चाहिँ वार्षिक परीक्षाको रिजल्ट छ कक्षा 12 को।
कक्षा 12को रिजल्ट त्यो भयो। त्यसमा पनि अब जो बच्चाहरू 6-7 जना बच्चाहरू कसैको एङ्जाइटीको समस्या, कोही अरू हेल्थ इस्युको कारणले एटेन्ड हुन सकेनन्, जबरजस्ती गरेर एक्जाम दिए, त्योभन्दाखेरि 5-6 जनाको एउटा सब्जेक्ट दुईवटा सब्जेक्ट लागेको छ। अदरवाइज हाम्रो लगभग लगभग रिजल्ट यदि त्यो पनि नहुने हो भने 100% नै रिजल्ट हो। त्यो चाहिँ मैले 12को एनुअल एक्जामको रिजल्टको आधारमा हजुरलाई बताएँ।
हजुर
त्यसबाहेक अरू कम्पिटेटिभ एक्जाममा कुरा गर्दाखेरि हरेक वर्ष अब यसै साल पनि भर्खर 2 दिन अगाडि रिजल्ट आयो आइओईको रिजल्ट होइन, त्यसमा हाम्रा विद्यार्थीहरूले
हजुर हजुर।
23जनाले फुल स्कलरसिपमा नाम निकालेका छन्।
युनिग्लोबका प्रडक्टहरूले?
युनिग्लोबको यही सालको 12को विद्यार्थीहरू जसले इन्ट्रान्स प्रिपरेसन गरेर आइओईको एक्जाम दिए, त्यसमा 23जनाले फुल स्कलरसिपमा नाम निकालेका छन्।
ए हजुर हजुर,
त्यही कारण मेडिकल फिल्डमा पनि त्यसरी नै नाम निक्लिराखेको छ।
त्यो स्थिति छ।
त्यस कारण रिजल्टलाई समग्रमा
त्यसको मतलब सरहरू कहाँ फ्याकल्टीहरू कस्ता हुनुहुन्छ? अब यो फ्याकल्टीको पनि कुरा गरौँ न सर।
अब युनिग्लोबको मेन स्ट्रेन्थ भनेकै फ्याकल्टी हो। फेरि मैले हजुरलाई सर्टकटमा एकदमै मेन कुरा के हो भन्दाखेरि फ्याकल्टी नै हो।
हजुर, त्यसैको कारणले नै तपाईँहरूको चाहिँ जुन आउटपुट राम्रो भएको छ
त्यो सेलेक्सन प्रोसेस एकदम हाम्रो कडा खालको सेलेक्सन प्रोसेस छ।
हो, फ्याकल्टीको सेलेक्सन।
सेलेक्सन प्रोसेस एकदम कडा खालको प्रोसेसबाट जानुपर्छ। प्री सेलेक्सन हुन्छ, इन्टरभ्यू हुन्छ, डेमोन्स्ट्रेसन हुन्छ, मिनिमम फर्स्ट डिभिजन हुनैपर्छ, मिनिमम 5 इयर्स एक्सपिरियन्स भएकै हुनुपर्छ अरू प्लस टूमा पढाएर पढाउनको लागि, अनि मात्रै ऊ
ए तपाईँको प्लस टूमा पढाउनुको लागि एउटा फ्रेस एमएससीले तपाईँकोमा तत्कालै प्रवेश पाउँदैन।
त्यो तत्कालै चाहिँ अब होइन एप्लाई गर्न त पाउँछ उसले, तर मेरो विचारमा उहाँहरू प्राइमेरी सेलेक्सनमै बाहिरिन सक्नुहुन्छ होइन। अब अहिले त्यो हिसाबले
त्यो हामीले विश्वास गरौँ तपाईँहरू कहाँ 5 इयर्सभन्दा तल नपढाएका र त्यस्ता शिक्षकहरू हुनुहुन्न।
कोही पनि हुनुहुन्न। 5 इयर्स त मैले हजुरलाई मिनिमम एउटा क्राइटेरिया भने 18 वर्ष 20 वर्ष काम गरेको सरहरू प्रशस्तै हुनुहुन्छ। सुरु वर्षदेखि अहिलेसम्म लगातार जोडिराख्नु भएको, अरू कुनै प्लस टू नगरेर काम गरिराखेको,
सर एउटा म्यानेजरियल पोस्टमा हुँदै बस्दाखेरि तपाईँका विद्यार्थीका पनि खासै गुनासो छैनन्, अभिभावकका पनि गुनासो छैनन् र आम शिक्षकहरू पनि गुनासो छैनन् हामीले बुझ्यौँ।
त्यसमा कुनै शङ्का छैन। हजुरले हामी होइन यसो हुन्छ, हामी हरेक वर्ष स्याम्पलिङ पनि गर्छौँ, फिडब्याक पनि लिन्छौँ होइन।
ए पास आउट विद्यार्थीसँग
जस्तो कि अहिले पनि त्यो प्रत्येक विद्यार्थीले अहिले पनि हाम्रो कलेजमा त्यो मार्कसिट लिन जाँदाखेरि अथवा क्यारेक्टर सर्टिफिकेट लिन जाँदाखेरि उहाँहरूले एउटा फिडब्याक फर्म भर्नुहुन्छ होइन।
हजुर
2 वर्षको तपाईँको युनिग्लोबको यात्रा कस्तो रह्यो, कति सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई के कुराहरूमा कमी कमजोरी लाग्यो, यी सबै कुराहरू हामी फिडब्याक लिन्छौँ।
तपाईँहरू फिडब्याक लिनुहुन्छ, त्यो फिडब्याकको आधारमा क्रमिक रूपले सुधार गर्दै जानु
अनि त्यसैबाट हामी सुधार गर्दै जाने हो र त्यसरी अनि गुणस्तर बढाउँदै बढाउँदै क्रमिक रूपमा ग्राफ हेर्दाखेरि उकालो लागेको ग्राफ छ युनिग्लोबको
हो। त्यस कारणले पनि यिनै यिनै भौतिक सम्पदा, राम्रो फ्याकल्टिजहरू, रिजल्ट राम्रो, त्यहाँबाट बाहिर गएका विद्यार्थीहरूले पनि राम्रो गरिरहेको अवस्था, यी कारणले पनि तपाईँ धेरै जिल्लाबाट भनौँ हिमाल पहाड तराईका जिल्लाबाट चाहिँ तपाईँको विद्या कलेज चाहिँ रोजाइको बन्यो।
रिजल्ट राम्रो। अन्त पक्कै पनि त्यसमा यसो एउटा एप्रोचको कुरा पनि आउँदो रहेछ होइन।
हजुर
पढाउनु त पढाउने प्लस टूमा होइन, कसरी पढाउने भन्ने कुरा हरेक स्कुलको यसो हेऱ्यो भने, माइन्युटली हेऱ्यो भने, माइक्रो लेभलमा हेऱ्यो भने एप्रोचमै फरक देखिन्छ होइन।
हजुर हजुर हो।
कतिवटा प्लस टूले चाहिँ अब प्रशस्त नै हुन्छ, प्रशस्त नै हुन्छ होइन।
सरहरूकहाँ इसिए सिसिए पनि हुन्छ, प्रशस्त नै हुन्छ,
अनि त्यसलाई हामीले होलिस्टिक डेभलपमेन्टको एउटा एप्रोचको रूपमा डेभलप गरेको छौँ। खालि प्लस टू पढाएर सर्टिफिकेट हेर्दाखेरि 4 GPAमा 4 GPA अथवा 3.96 3.95 GPA ल्याएर मात्रै केही हुँदैन अबको जमानामा होइन।
तर उसले ओभरअल अरू एक्टिभिटिजमा पनि हुनु पऱ्यो।
अनि बरु एभरेज विद्यार्थी होस् तर ओभरअल सबै कुरा धेरै साथीहरू बनाउन सकोस्, आफ्नो कुराहरू कन्भिन्स गर्ने पावर होस्, दुई चारजनालाई लिड गर्न सक्ने क्यापासिटी होस्, अगाडि गएर बोल्न सक्ने होस्, एक्सपोजर पाओस्, यो कुराहरू जिपिए सँगसँगै यो कुराहरू साथमा आयो भने त्यो चाहिँ पर्फेक्ट स्टुडेन्ट भयो होइन।
एक्सपोजर आयो भने
अनि त्यो हाम्रो एप्रोच नै त्यसरी होलिस्टिक डेभलपमेन्टमा नै फोकस छ।
हो,
खालि जिपिएलाई मात्रै फोकस गरेर एक्टिभिटिजहरू हुँदैन, पढाउने मात्रै काम चाहिँ हुँदैन।
त्यस कारणले नै यो रोजाइ बन्यो भन्नु पऱ्यो।
अनि त्यो मेन बच्चाको आकर्षण चाहिँ युनिग्लोबमा गइयो भने चाहिँ एक्सपोजर पाइन्छ अथवा थुप्रै अरू इभेन्टहरूमा पार्टिसिपेट गर्न पाइन्छ र त्यसको भोलि प्लस बेनिफिट हुन्छ भन्ने हिसाबले नै रोजेको हुनसक्छ प्यारेन्ट्सहरूले अथवा बच्चाहरूले।
सरलाई अर्कोतिर जोड्न चाहेँ मैले। सरले अघि भनिसक्नुभयो हाम्रो विद्यालयमा +2मा मात्रै हाम्रो चाहिँ झन्डै 3200-3500 विद्यार्थीहरू चाहिँ अध्ययन गर्छन् भनिसक्नुभयो।
हो
त्यसो भन्दै गर्दा तपाईँहरू हिसानमा आबद्ध हुनुहुन्छ होइन सर?
हो।
अब कति विद्यालयहरू, निजी विद्यालयहरू प्याप्सन, एनप्याप्सन, हिसानमा हुनुहुन्छ। अब हिसान, एनप्याप्सन, प्याप्सनले चाहिँ 18 गतेदेखि चाहिँ अनिश्चितकालीन हडताल भनेको छ। के सरलाई लाग्छ सरहरू पनि अब बन्द गर्ने हो?
अहिले यो एकदमै लामो छलफलको रूपमा आइराखेको छ।
हजुर।
अहिलेको एकदमै जल्दो बल्दो इस्युको रूपमा यो सरकारलाई नै तताउने होइन, देशै तताउने खालको इस्युको रूपमा आइराखेको छ।
सरहरू त हिसानमा आबद्ध भएपछि हिसानले निर्देशन दिएपछि त बन्द गर्नु परेन र सर?
होइन, त्यो त मान्नै पऱ्यो होइन। त्यो सङ्गठनमा आबद्ध भइसकेपछि हामीले त्यसको अनुसार नै काम गर्नुपर्ने हुन्छ, त्यसमा कुनै शङ्कै छैन।
हजुर। सरहरूले परीक्षा पनि त्यही अनुसार सञ्चालन गर्नुभएको छ।
तर अब त्यसरी नै हुन्छ।
हजुर।
तर यसलाई अलिकति गम्भीरता रूपमा लिनुपर्ने विषय चाहिँ भइसक्यो नि, किनभने कुनै समयमा यही सरकार होइन, सरकार त एउटा स्थायी संयन्त्र हो नि त होइन। यही स्थायी संयन्त्रले 58 सालमा कम्पनी ऐनमा दर्ता गर्न आउनुहोस्, तपाईँहरू यहाँ लगानी गर्नुहोस् होइन, अनि त्यसबाट नाफा हुन्छ भने तपाईँ राख्नुहोस् भन्ने हिसाबले सबैलाई आह्वान गरेर धेरै साथीहरू, पहिलाका साथीहरू जोडिनु भएको थियो, पछाडि पनि लगानी गर्नुभयो, आफ्नो कम्पनीमा जानुभयो, आफ्नो अंशमा परेको लगानी सबै हाल्नुभयो, घर खेत सबै बेचेर हाल्नुभयो।
र उहाँहरू कम्पनीमा जानुभयो। हजुर
सानो स्कुलबाट सुरु गर्नुभएको थियो, अहिले विशाल स्कुल बनाउनु भयो, संरचना थप्नुभयो, बिल्डिङ थप भनेको जमिन थप्नुभयो, 1000 1200 1500 विद्यार्थी बनाइसक्नुभयो।
हजुर हजुर
अनि आज त्यो बनाउनको लागि 20 25 30 वर्षको मेहनत लाग्यो, रात दिन त्यसमा खट्नुभयो।
हजुर हजुर।
अनि आएर अब 25-30 वर्ष पछाडि आएर अनि ल तपाईँहरूको लगानी अब बिस्तारै नाफारहित बनाउनुहोस्, नाफा लिन नपाउने खालको गुठीमा जानुहोस् भन्ने तरिकाले भन्दाखेरि त मान्छेले त आफ्नो सबै कुरा त्यसमा, जिन्दगी नै त्यसैमा लगाएको छ, सारा सम्पत्ति नै त्यसैमा लगाएको छ।
अब नाफा लिन नपाउने भन्ने यो या त्यो तरिकाले गुठीमा जानुहोस् भन्न खोजेको हो नि।
अनि यसलाई यति हल्का फुल्का तरिकाले सरकारले ल गइहाल्नुहोस् होइन भनेर भन्दाखेरि स्वाभाविक रूपमा एक खालको विद्रोह त हुन्छ नि होइन।
विद्रोह हुन्छ।
अनि
त्यसमा हिसानले आयोजना गरेकोमा तपाईँहरू सहमत गर्नुहुन्छ हो?
त्यसमा सहमति हुन्छ, त्यसमा कुनै शङ्कै रहेन।
अनि छात्रवृत्तिको कुरा पनि छ नि सर। अहिले पनि तपाईँहरूको विद्यालय त महानगरपालिकाभित्र पर्छ होइन?
हजुर हो।
महानगरपालिकाले छात्रवृत्ति कोटा तयार गरेको छ 10% हो नि सर। त्यसमा तपाईँहरूको विद्यालयमा नियमसँग ढङ्गले 10% छात्रवृत्ति पाएका छन् सर?
अनि त्यसमा एउटा पनि केस हजुरले खोज्नु होला होइन, त्यो 10% दिने भनेपछि अब लागु भएको त धेरै भएको छ नि, यो 3 वर्ष भयो होइन।
हजुर हजुर, धेरै भएको छैन
अनि त्यो ठ्याक्कै यसमा केही गर्नै सकिँदैन।
हो?
काठमाडौँ महानगरपालिकाको केसमा चाहिँ महानगरपालिकाले नै यति
हजुर। महानगरपालिकाले पनि तपाईँहरूलाई अनुगमन गरे भने शिक्षा विभागले?
होइन, त्यसमा त हामी त सबैभन्दा +2मा महानगरपालिकासँग सबैभन्दा नजिकको +2 डिस्टेन्सको हिसाबले हामी हौँ होइन।
हजुर।
त्यही कारण हाम्रोमा त अनुगमनभन्दा पनि 24 घन्टा उहाँहरू हाम्रो स्कुलमा आइराख्ने, बसिराख्ने, हेरिराख्ने खालको हुन्छ होइन।
के भइरहेछ, कसो भइरहेछ, त्यस कारणले हामीले विश्वास गरौँ अरू +2मा केही समस्या आए हिजोका दिनहरूमा, तर युनिग्लोब जस्तो कलेजमा चाहिँ काठमाडौँ महानगरपालिका शिक्षा विभागले तोकेको जुन छात्रवृत्ति कोटा छ त्यसमा नियमसँग ढङ्गले राम्रा हाम्रा होइन राम्रा मान्छेले पाएका छन् होइन सर?
नियमसँग होइन, त्यहाँ काहीँ केही गर्नै सकिँदैन होइन। त्यो महानगरपालिकाले पठाएकोलाई हामीले एडमिसन लिन नपाउने भन्ने कुरै हुँदैन, त्यो मान्नै परिहाल्यो होइन।
हजुर हजुर।
र काहीँ काहीँ इस्यु चाहिँ केमा आएको भन्दाखेरि अगाडि एडमिसन गरिसकेको बच्चाहरूको अझ एडमिसन गरेको पैसा फिर्ता दिने कुरामा चाहिँ अलिकति इस्यु आएको, अरू हाम्रोमा त होइन, अरू केही +2हरूमा होइन, हाम्रोमा सबैको फिर्ता हुन्छ।
तपाईँहरूले फिर्ता दिनुभयो त्यो बच्चाहरूको भर्ना गरिसके बच्चाले, तर उसले स्कलरसिप पायो भने उसलाई सही ढङ्गले फिर्ता दिनुभएको छ, त्यो समस्या छैन।
भर्ना गरिसकेको छ भने पनि सबैको पैसा एउटा निवेदन दिनु पऱ्यो, सामान्य निवेदन दिनु पऱ्यो, यस्तो यस्तो भयो भनेर, बस त्यतिको भरमा पैसा फिर्ता हुन्छ, केही समस्या छैन
एउटा निवेदन दिनु, हजुर, त्यो फिर्ता दिनुभएको छ, त्यो समस्या छैन। र सही व्यक्तिले स्कलरसिप पाएका छन्, उनीहरूले चाहिँ सरहरूले कुन कुन शीर्षकमा दिनुहुन्छ?
होइन। सही गलत भन्ने कुरा चाहिँ सबै अब महानगरपालिकाले गर्छ।
उसले पठाएको। हजुर
पहिला त्यो हामीले नै गर्थ्यौँ, अब सायद महानगरपालिकालाई लाग्यो होइन, महानगरपालिकाको स्थानीय सरकार भने कहीँ कतै गडबडी भयो, कमजोरी भयो भने उसलाई लाग्यो, हामीले त्यसो गरेको थिएन, तर समग्रमा त्यस्तो बुझियो होला।
हजुर हजुर। त्यहाँ कतै कमजोरी भयो कि भन्ने आशंका भयो। हजुर।
तपाईँहरू सबै काम कति दलितलाई दिने, कति महिलालाई, कति जनजातिलाई, कति मधेसीलाई दिने होइन, कति दुर्गमलाई दिने, सबै उसैले डिफाइन गरेर पठाउँछ र त्यो हामी पढाइरहेका छौँ।
डिफाइन गरेर पठाउँछ र ती बच्चाहरूलाई तपाईँले पढाइरहनु भएको छ, तिनीहरूको रिजल्ट पनि राम्रै छ।
त्यो राम्रो हुन्छ अभियसली, ती ज्यानदार बच्चाहरू हुन्छन्, मेहनती बच्चाहरू हुन्छन्।
हजुर। उनीहरूलाई लिने भनेको सरहरूले छात्रवृत्ति कुन कुनमा लिनुहुन्छ?
अनि त्यसको क्याटेगोरी नै हुन्छ, जस्तै कुन कुनमा भन्नाले स्ट्रिम भनेको होला होइन।
होइन, मैले भन्न खोजेको सरहरूको शीर्षक छ नि, भर्ना, मासिक शुल्क, के केमा?
होइन, केही पनि पाइँदैन, केहीमा पनि 1 रुपियाँ पनि लिन पाइँदैन, भर्ना पनि हुँदैन, एनुअल फी पनि हुँदैन, ल्याब चार्ज पनि हुँदैन, के पनि हुँदैन।
हजुर, तपाईँ लिनु भएन? तर कुनै कलेजहरूले त ल्याब चार्ज लियो भन्ने गुनासो पनि छ नि सर।
अनि फाटाफुट्टा काहीँ काहीँ त्यस्तो इस्युहरू एउटा दुइटा आएका छन् होइन।
कुनै कलेजहरूले स्कलरसिपमा, महानगरपालिकाको स्कलरसिपमा भर्ना भएको विद्यार्थीलाई सायद सहरको कलेजमा त्यो रहन्छ, कुनै कलेजहरूको चाहिँ अलिकति चाहिँ आरोप पनि छ सर। अब भर्ना चाहिँ स्कलरसिपमा गर्यो, तर यो ल्याब चार्ज, यो परीक्षा फी, यो फी, त्यो फी, विविध फी गरेर 20-25 हजार, 30 हजार पैसा, 40 हजार पैसा लिएको पनि गुनासाहरू सुन्न पाएको छौँ।
अनि यहाँ हाम्रोमा चाहिँ त्यस्तो हुँदैन सर होइन।
सरहरूको त्यस्तो छैन
सुरुमा हाम्रोमा चाहिँ एडमिसन गरेको पैसा सहित फिर्ता हुन्छ सर, त्यसमा कुनै शङ्कै छैन।
हो?
अहिले एउटा पनि रेकर्ड त्यस्तो छैन,
हो, हामीले त्यही विश्वास गरौँ सर।
अब पक्का पक्का त्यसमा शङ्कै छैन,
युनिक्लब कलेजले सही गरेको छ, हिजो पनि सही गरेको थियो र आज पनि सही गर्दैछ भन्ने कुरो हामीले त्यसमा विश्वास गरौँ।
अनि त्यसमा कुनै शङ्कै छैन होइन।
अब अघि नै मैले भने सर, अब हिसानले विद्यालय बन्द गर्यो भने एउटा हामी सर एउटा विद्यालय सञ्चालक नभएर सोचौँ, एउटा अभिभावक भएर सोचौँ, एउटा समाजको एउटा सम्भ्रान्त वर्ग भएर सोचौँ, साँच्चीकै विद्यालय बन्द गरौँ समस्या समाधानहरू सर?
अनि यो त गम्भीर समस्या हो। यत्रो लाखौँ विद्यार्थीहरू,
उहाँले त घोषणा गर्नुभयो 18 गतेबाट अनिश्चितकाल भन्नुभयो।
4 लाख 5 लाख विद्यार्थीहरू पढिराखेका छन् प्लस टूमा होइन।
हजुर हजुर
त्यसमा झन्डै झन्डै केही पर्सेन्ट, झन्डै 30% जति प्राइभेट स्कुलहरूमा जोडिन्छन् होइन।
हजुर
मुख्यतः समस्या यो प्राइभेट स्कुललाई आएको छ होइन।
हजुर
अनि अब यति विद्यार्थीहरूको पढाइलाई जोखिममा राखेर बन्द गर्नुपर्ने निर्णय गर्नुपर्दाखेरि त्यो उचित निर्णय त होइन, सही निर्णय त होइन, पक्कै पनि होइन। किनभने त्यहाँ बच्चाको भविष्य जोडिएको छ, प्यारेन्ट्सको लगानी सबै कुराहरू जोडिएको छ नि होइन।
हजुर। परीक्षा प्रणाली हुन्छ, विविध हुन्छ, समय जुन पढाउने समयको चाहिँ कुरा आउँछ।
त्यही कारण त्यो एउटा विकल्प होइन। तर शिक्षा विधेयक आउँदै गर्दाखेरि जुन जुन मात्रामा छलफल हुनुपर्थ्यो सरकारवालाहरूसँग अथवा लगानीकर्ताहरूसँग, यो विधेयकले मेनली हान्ने भनेको त, असर पार्ने भनेको त लगानीकर्तालाई हो नि, जसले स्कुलहरू खोल्नुभयो होइन।
हजुर, लगानी गर्दा। तर तपाईँको हिसानको अध्यक्ष, प्याप्सन एन्ड प्याप्सनको अध्यक्षले पनि हामीलाई पटक पटक बोलाइयो, हामीसँग छलफल भयो भन्नुभएको थियो कि।
होइन, यसो हो, छलफल त एक विभिन्न चरणमा हुन्छ नि, आफ्नो ठाउँमा छ, तर एउटा सहमतिमा त गर्नु पऱ्यो नि त होइन।
हजुर, सहमति। हजुर हजुर,
पेलेर जाने भन्ने कुरा त आफ्नो पुर्ख्यौली सम्पत्ति, आफ्नो अंशको सम्पत्ति सबै लगानी गरेको ल जिम्मा लाऊ अब नाफा नल्याऊ भनेर भन्दाखेरि त त्यो त मान्ने कुरा हुँदैन नि, अलिकति नमिल्ने कुरा भयो।
त्यो अलिकति नमिल्ने कुरा भयो।
त्यसमा चाहिँ कहीँ कतै एउटा मिटिङ पोइन्ट त हुन्छ,
छात्रवृत्तिमा पनि केही कुरा मिलाउन सक्ने स्थिति थियो होला होइन, सरहरूले दिइ पनि रहनु भएको छ, त्यसमा 2-4% थपघट होला।
त्यो त छलफलमा बसिसकेपछि
कुनै शीर्षकहरू त्यो शीर्षकहरूमा अलिकति चाहिँ काटसाट हुनसक्छ, त्यो समस्या रहेन। तर क्रमिक रूपमा मुनाफा नल्याऊ भन्नु चाहिँ त्यो चाहिँ अलिकति निजी विद्यालयहरूलाई जस्तै तपाईँको सम्पत्तिमाथि चाहिँ अलिकति हक अधिकारै जमाउनु खोजे जस्तो सरकारले त्यो देखियो।
होइन, त्यो पनि हुनसक्छ, तर छलफल
के तपाईँ जस्तै विद्यालय सञ्चालकहरू भोलि सरकारले चाहिँ जिम्मा लियो भने साँचो बुझाउन तयार हुनुहुन्छ?
होइन, त्यसको कुनै विकल्पै हुँदैन नि, काहीँ केही त्यसको विकल्पै छैन।
हो,
सबै प्राइभेट स्कुलहरूले मेरो विचारमा हिसानमा आबद्ध, प्याप्सनमा एन्ड प्याप्सनमा आबद्ध सम्पूर्ण लगानीकर्ता जो सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाबी ताला बुझाउने तयारीमा हुनुहुन्छ। अब यसको चाहिँ सरकारलाई नै बुझाउने, यसो हो, त्यसको बुझाउने भनेको चाहिँ यस्तो
सरकारलाई बुझाउने? सरहरूले त सरकारलाई बुझाउने, तर अनि मैले बुझेँ सरको कुरा बुझेँ मैले, सरहरूले त बुझाउने मैले बुझेँ, सरहरूको लगानी छ, सरहरूको चाहिँ जीवनभरिको कमाइ त्यहीँ छ, समय त्यहीँ खर्च गर्नुभयो। तर त्यसो भन्दै गर्दा तपाईँ जस्तै देशैभरिका +2मा अध्ययन गर्ने, अब निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य त फेरि अन्धकार भएन।
हो। अब यही कुरा योभन्दा अगाडि नै
सरहरूले आफ्ना मागहरू पुरा गर्दै जाँदा आन्दोलन गर्नु, हडताल गर्नु स्वाभाविक होला, तर एउटा अभिभावक, एउटा विद्यार्थी भएर सोच्दाखेरि त आखिर विद्यार्थीले पढ्न पाउने अधिकार त छैन उसको।
त्यो यसो हो, त्यो एउटा होइन, यस्तो हो, त्यो एउटा छलफलमा आउनुहोस् सरकार भनेर एउटा दबाब दिएको पनि हो होइन।
त्यसो जवाफदेहीको सरकार बन्ने सर? अब हजुर, दबाब हो, बिग्रिगएको छैन।
अहिले त केही बिग्री गएको छैन नि त होइन, अझै समय छैन, 18 गते भनिएको छ होइन, 18 गतेदेखि भनिएको छ होइन।
18 गतेसम्म छ। हजुर
केही चरणका आन्दोलनहरू त माइती घरमा भए, रोडहरूमा गाडीहरू तेर्स्याउने कामहरू भए होइन,
हजुर। सरहरू चाहिँ हिजो कि कहिले चाहिँ यो तपाईँहरूको हिसाबले चाहिँ यो जिल्ला प्रशासन कार्यालय प्याप्सन एन्ड प्याप्सनले चाहिँ घेराउको कार्यक्रम पनि राखेको थियो होइन, उहाँले चाहिँ एउटा दबाबमूलक कार्यक्रम त गर्दै जानुभएको छ।
राखेको छ।
तर हामीलाई लागेको विद्यालय बन्द गर्नु चाहिँ ठिक होइन भन्ने लाग्छ हामीलाई चाहिँ।
त्यो त 100% त्यसमा म सहमतै छु, तर सहमतिको बाटो खोजौँ भन्ने कुरा हो होइन।
सरहरूको हजुर, तर त्यसमा बाध्यात्मक स्थिति आयो भने बन्द गर्नु पऱ्यो।
तपाईँको बन्द गर्ने भन्दा पनि सरकारले कुरा चाहिँ कस्तो चलिरहेको छ भन्दाखेरि यत्रो लगानी गरियो, त्यो लगानी हाम्रो फिर्ता आओस् न त ल होइन, हाम्रो मुआब्जा आओस् अथवा लगानी फिर्ता आओस् होइन, अथवा यति वर्षमा फिर्ता गरिसक्छु भनोस्।
सरकारले त्यसको पूर्ण जिम्मेवारी मुआब्जा होस् सर। हजुर हस् हजुर,
सहमतिका अनेक चरणहरू हुन्छन् नि,
त्यो भयो भने हामी सबै निजी विद्यालयहरू चाहिँ विद्यालयको साँचो बुझाउन तयार छौँ।
नभए त्यसको के विकल्प हुन्छ होइन।
त्यसो भन्दै गर्दा
त्यो भनेको चाहिँ सरकारले जानी जानी यो विधेयकको मार्फत यो नेपालको शैक्षिक प्रणालीमै एकदमै ठुलो प्रहार गर्न खोजेको जस्तो देखिन्छ कि यसको इफेक्ट त लङ टर्म हुन्छ नि होइन।
हजुर हजुर
लगानी सबै बाहिर जाने हुन्छ, प्यारेन्ट्सको र जुन प्राइभेट इन्स्टिट्युसनहरूको जुन एउटा विश्वासको ट्रस्टको वातावरण त्यो सबै टुट्छ।
हजुर हजुर
अनि बेहालको स्थिति हुन्छ नि, यी बच्चाहरूको भविष्य के गर्ने होला होइन। तपाईँको क्यालेन्डर मिट हुँदैन, करिकुलम कम्प्लिट हुँदैन, अनि तपाईँको लर्निङमा एफेक्ट गर्छ।
हजुर, त्यो समस्याहरू आउँछन्। त्यस कारणले यसलाई चाहिँ वार्ता छलफलबाटै टुङ्ग्याउनुपर्छ, वार्ता छलफलबाटै छिटो टुङ्ग्याउनुपर्छ र विद्यालय बन्द गर्नु विकल्प होइन होइन भनी सरको पनि राय आयो।
वार्ता र त्यसको कुनै विकल्प छैन। त्यो पटक्कै होइन, त पटक्कै होइन, पटक्कै त्यही नै हो।
तर हिसानले भनेको कुरा मान्छु भन्नु आयो, मान्नु।
अनि त्यो त मान्नु पऱ्यो नि, अब के गर्ने होइन, मान्नै पर्छ होइन।
त्यसो भन्दै गर्दा
त्यसमा होइन, हिसान भनेको फेरि अर्को कुनै अर्गनाइजेसन होइन नि, हामीले बनाएको अर्गनाइजेसन हो नि, आबद्ध संस्था हो नि त, ठ्याक्कै त्यही हो,
हिसान भनेको तपाईँहरू आबद्ध संस्था हो, तपाईँ जस्तै निजी विद्यालय सञ्चालकहरूको हकहितको लागि चाहिँ सुख दुःखमा साथ दिने संस्था भनौँ न, त्यो एउटा व्यावसायिक संस्था हो।
साथ दिने संस्था हो होइन। उसले हामीलाई अराउने भन्दाखेरि पनि हामीले नै प्रोग्राम बनाउने हो नि त त्यो त होइन।
ठिक छ सर, मैले त्यसो सरको कुरा बुझेँ। यसो भन्दै गर्दाखेरि सर अब अहिले अघि +2 कुरा पनि चल्यो, तपाईँले भन्नुभयो मेरो विद्यालयबाट यतिजना विद्यार्थीले चाहिँ अब इन्जिनियरिङमा नाम निकाले, यतिजना विद्यार्थीले चाहिँ फुल स्कलरसिपमा चाहिँ मेडिकलमा नाम निकाले भन्दै गर्दाखेरि, नर्सिङमा नाम निकाले भन्दै गर्दाखेरि सरलाई के लाग्छ अहिले बालबच्चाहरू जुन विदेशी प्रक्रिया छ नि, ब्रेन ड्रेन छ नि सर, सरहरूको त एउटा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटी सबै विषयहरू पढाइराख्नु भएको छ, ती बाँकी बच्चाहरू कहाँ जान्छन् सर? सबै विदेश गएका छन् कि? अब ब्याचलर पढ्ने विद्यार्थी त कमै देखिन्छन् सर नेपालमा, अब विद्यालय ब्याचलरका कलेजहरू खाली जस्तै देखिन्छन्, धेरै छैनन्। अब के समस्या के हो सर?
होइन, समस्या छ, यो ब्रेन ड्रेनको समस्या एकदमै डरलाग्दै छ।
पाठ्यक्रमै समस्या हो?
तपाईँको प्रत्येक वर्ष झन्डै 1,25,000 देखि 30,000 विद्यार्थीहरूले एनओसी लिने गरेका छन्।
अनसिलिन गरेर
त्योभन्दा डरलाग्दो तथ्याङ्क अर्को के छ भन्दाखेरि सरकारले यत्रो लगानी गरेर एमबिबिएस पढाइराखेको हुन्छ।
हजुर हजुर,
एउटा इक्जाम्पल होइन, 2600 एमबिबिएस डक्टरहरू निक्लिनु हुँदो रहेछ एक वर्षमा, अनि एक वर्षमा होइन, अनि 23जनाले चाहिँ एनओसी, 2300जनाले
एक वर्षमा हजुर 2600 जनामा 2300 जनाले एनएससी
चाहिँ विदेश जानको लागि एनओसी लिएको, यी एमबिबिएस गरेको सरकारको लगानी त्यसमा भएको छ।
यहीँ एमबिबिएस पढेका विद्यार्थीहरू। हजुर,
अनि 2300जना एमबिबिएस डक्टरहरू चाहिँ विदेश जानको लागि एनओसी लिएर बस्नुभएको स्थिति भनेको कति कहाली लाग्दो स्थिति हो होइन। यो एकदमै डरलाग्दो छ यो तथ्याङ्क। हाम्रै प्लस टूकै मात्रै कुरा गर्ने हो भने पनि अब हामी क्लास क्लासमा गएर विदेश जानुपर्छ भनेर त कहिले पनि प्रमोट गर्दैनौँ, नेपालमै बस्नुपर्छ
सरहरूले भन्नु मिलेन, सरहरूले बरु यहाँ सम्भावनाका अवस्था देखाउनु पऱ्यो, मोटिभेसन क्लासहरू सञ्चालन गर्नु पऱ्यो।
देखाउनुपर्छ। म आफै मेरो कामै रात दिन त्यसैमै हुन्छ होइन, बच्चाहरूलाई काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने, नेपालमै सम्भावना छ, यसो गर्न सकिन्छ, यहाँनिर यो सेक्टरमा राम्रो छ भनेर देखाउनु छ।
हजुर
तर पनि रियालिटी अलिकति फरक छ। हाम्रै प्लस टूको पनि मोर देन 50% विद्यार्थीहरू विदेश जाने तर्खरमा हुन्छन् प्लस टू सकिने बित्तिकै।
हो
यो एउटा सामाजिक मनोविज्ञान पनि डरलाग्दो तरिकाले आयो होइन।
हजुर,
प्यारेन्ट्सहरू सुरुमा आउँदैखेरि कतिजना प्यारेन्ट्ससँग कुरा गर्दै यसलाई प्लस टू सकेर म त विदेश पठाउने भन्नुहुन्छ। अब त्यो सामाजिक मनोविज्ञान पनि भर्ना गर्न आउँदैखेरि त्यसो गर्नुहुन्छ होइन।
त्यसो भन्नुहुन्छ है, भर्ना गर्न आउँदैमा त्यसो भन्नुहुन्छ? ए हजुर, पहिले
अब यसो अब अभिभावकले पनि कसरी बुझ्नु भएको छ यो कुरालाई होइन।
हजुर
समाजमा छोराछोरी विदेश पठाइयो भने एउटा सामाजिक मान प्रतिष्ठा इज्जत बढ्ने होइन, मेरो छोरो, त्यो सामाजिक मनोविज्ञान चाहिँ विकास भएको छ।
त्यस्तो किसिमको परम्परा विकास भएर गयो कि। हजुर
अब त्यो तोड्नको लागि हाम्रा जुन ब्याचलर्स प्रोग्रामहरू छन् अथवा युनिभर्सिटीहरू छन् तिनीहरू एकदमै सुधारिनु पर्यो, तिनीहरूले एट्र्याक्ट गर्न सक्नु पर्यो नि त।
हजुर, एट्याक गर्नुहोस्।
हामीले गाली गरेर मात्रै हुँदैन नि बच्चाको अथवा
होइन, त्यो हाम्रो पुरानो विश्वविद्यालय टियुमा चाहिँ राम्रा राम्रा विषयहरू राख्नु पऱ्यो।
राम्रो अनि
एउटा चाहिँ विदेशमा चाहिँ पढाइ हुने अथवा चाहिँ ग्लोबल सिटिजन बनाउन कस्तो विषय आवश्यक छ त?
हो करिकुलम चेन्ज गर्नुपर्ने हो कि
अहिलेका बच्चाहरूको चाहिँ विषय कुन विषयमा रोजाइ छ त्यो विषय राख्नु पऱ्यो।
हो नि, करिकुलम चेन्ज गर्ने हो कि तपाईँको कहीँ कतै स्कलरसिपको स्किम बढाउने हो कि अथवा फाइनेन्सियल सपोर्ट दिने हो कि अथवा प्लस टूको सर्टिफिकेट ब्याङ्कमा राखेर धितो राखेर पढ्ने व्यवस्था गर्ने हो कि, त्यो हुँदाखेरि विद्यार्थी सरकारले निकाल्नु पऱ्यो नि त होइन।
हजुर हजुर, त्यस्तो पोलिसी सरकारले ल्याउनु पऱ्यो। हजुर,
अनिखेरि अलिकति जस ब्याचलर्स प्रोग्राममा बच्चाहरू यहीँ अडिने खालको एट्र्याक्ट हुने खालको प्रोग्राम चाहिँ ब्याचलर्स चलाइरहेका साथीहरूले पनि सोच्नु पऱ्यो, भन्नु पऱ्यो, अथवा उनीहरूलाई जबको एक खालको इन्टर्नसिपको बाटो देखाइदिनु पऱ्यो, लोकल जब क्रिएट गर्न सक्नु पऱ्यो, यी कुराहरू त गर्न सक्नु पऱ्यो नि त।
कम्तीमा 4 इयर्स यहाँ पढ्ने वातावरण बनाउनु पऱ्यो।
त्यसै बच्चाहरूलाई गाली गरेर विदेश गए बर्बाद भयो, ब्याचलर्स प्रोग्राम चलेन मात्रै भनेर चिच्याएर त केही हुँदैन नि। एट्र्याक्सन पनि दिनु पऱ्यो, कहीँ कति कमी कमजोरी छ भने सुधार्नु पनि पऱ्यो। तर त्यो एउटा पाटो छ। तर सामाजिक मनोविज्ञान अघि मैले भने नि,
अभिभावकहरूलाई पनि अलिकति
अभिभावकलाई पनि हामीले काउन्सिलिङ गर्न जरुरी छ, बच्चालाई पनि असाध्यै धेरै काउन्सिलिङ गर्न सक्छ। नेपाल सकियो, बर्बाद भयो, केही नै छैन, यहाँ पढेर केही पनि हुँदैन, त्यो खालको त स्कुलदेखि नै गर्नु भएन।
अनि त्यस्तो किसिमको भाष्य सिर्जना गर्नु भएन।
तपाईँले क्लास 4-5 को बच्चालाई सोध्नुभयो भने पनि विदेश जाने भन्न थालिसक्यो। अब कहाँबाट त्यो कुरा आयो भन्ने कुरा हो कि, किनभने त्यो कुरा त उसको घरमा
भनिसक्यो। सरले अघि भन्नुभयो नि, सरको +2मा भर्ना हुन आउँछ 11 कक्षामा, अनि प्यारेन्ट्सले नै यसलाई त 11 12 पढाएर विदेश पठाइदिने हो भन्नुहुन्छ प्यारेन्ट्सले भनेपछि त।
होइन 5-6 बच्चाको
अनि प्यारेन्ट्सको मानसिकता नि कस्तो हो?
यसो कि 5, 6, 7 को बच्चाले विदेश जाने भनेर भन्न थाल्यो भनेपछि त्यो कुरो उसको दिमागमा कहाँबाट आयो भन्दाखेरि घरमा छलफल भयो,
हजुर, घरमा छलफल भयो, ल छिटो पढ, यति वर्ष पछाडि तेरो +2 सकिन्छ अनि विदेश जानुपर्छ।
सकिन्छ, त्यो कुरा उसले सुन्यो, त्यही कुरा उसले अनि सेयर गर्छ अथवा दिमागमा राखिराखेको हुन्छ।
उसले नेपालमा के छ त उसले बुझेकै छैन, नेपालको सम्भावना उसले देखेकै छैन।
सम्भावना देखेको छैन, हामीले सम्भावना देखाउन सकेको पनि छैनौँ, त्यहाँ हाम्रो कमी कमजोरी छ।
हजुर
सर हामी +2 सञ्चालकहरूले स्पेसली स्कुलभन्दा पनि +2 पछाडि हो जाने होइन, +2 सञ्चालकहरूले अथवा शिक्षक कर्मचारीहरूले चाहिँ पढाउने आफ्नो ठाउँमा छ, तर त्योभन्दा पनि बढी सम्भावना पनि देखाउन सक्नु पऱ्यो।
हजुर हजुर,
अब नेपालमा धेरै सम्भावना छ भन्ने कुराहरू हामीले प्यारेन्ट्सलाई बच्चालाई देखाउन सक्यौँ भने केही हदसम्म रोकिएला, तर अहिलेको तत्कालको अवस्था चाहिँ भयावह नै छ, डर लाग्दैछ, रोक्न सकिएको छैन।
सम्भावना पनि देखाउनु पऱ्यो। हजुर, भयो भने छ है। ल सरले अघि नै भन्नु 2300ले चाहिँ एनएससी लिए भनेपछि त त्यो 300 जनामा मात्रै यहाँ बस्ने स्थिति हो भने त अनि सरकारको लगानी के हो, अनि सरकारले देखेको सपना के हो, अभिभावकले देखेको सपना के हो, त्यो सबै पुरा हुने स्थिति देखिँदैन।
अनि भन्नुहोस् न, यही देशको माटो, यही देशका स्कुल, यही देशका मन्दिर होइन, यही देशको बाटो, यही देशका गाडीले उसलाई एमबिबिएससम्म पढाइसक्छ होइन।
पढाइसक्छ,
अनि एमबिबिएस सकिसकेपछि चाहिँ उसले यही देशलाई गाली गर्दै देश छुटेर जाने, केही छैन भनेर गाली गर्दै यही माटोले यहीँकै शिक्षण प्रणालीले उसलाई त्यहाँ पुर्याएको छ नि।
केही पनि छैन यो देशमा भनेर गाली गर्दै गाली गर्दै ऊ फर्किन्छ। हजुर,
तर एमबिबिएस सकिसकेपछि अथवा इन्जिनियरिङ सकेपछि फेरि यहीको प्रणालीलाई गाली गर्दै विदेश जाने, योभन्दा डरलाग्दो कुरा, दुःख लाग्दो कुरा भनौँ न होइन, सोच्नुपर्ने विषय चाहिँ भएको छ यो।
त्यो गम्भीर समस्या भएर आयो।
एकदमै समस्या भएको छ यो।
अब सरले अघि भने जस्तै ब्रेन ड्रेन पनि एउटा समस्या हो भन्नुभयो नि। अब यसमा चाहिँ हामीले चाहिँ तपाईँहरूको +2 सञ्चालकदेखि लिएर जस्तै इसानकै जस्तै संस्थामा पनि, जस्तै प्याप्सन एनप्याप्सनकै संस्थाहरूमा पनि पाठ्यक्रममा कहीँ कमजोरी हो कि, विद्यार्थीले रोजेका विषयहरूमा चाहिँ अभाव हो कि, त्यसलाई पनि परिमार्जन गर्दै छलफल चलाउने हो कि सर?
होइन कमजोरी
अब
होइन, यसो हुन्छ, शिक्षण प्रणालीमा तिनवटा स्टेपहरू हुन्छ होइन।
हजुर
एउटा करिकुलमको पार्ट हुन्छ, एउटा शिक्षण विधि सिकाइको प्रक्रिया हुन्छ, अर्को एसेसमेन्ट हुन्छ।
हजुर हजुर हजुर
तिनवटा प्रोसेसमा यो कम्प्लिट हुन्छ नि। जस्तो +2 भनौँ अथवा ब्याचलर्स डिग्री, मास्टर डिग्री, कुनै पनि एउटा करिकुलमले एउटा फ्रेमवर्क क्रिएट गर्छ, अनि त्यस पछाडि त्यो करिकुलमलाई क्लासरुममा इम्प्लिमेन्ट गर्ने प्रोसेस हुन्छ एउटा टिचिङ मेथोडोलोजीबाट, अनि लास्टमा एसेसमेन्ट हुन्छ।
हजुर
यो तिनटैमा समस्या छ।
हो
खालि एउटा टिचिङमा मात्रै समस्या, टिचिङ मेथोडोलोजी मात्रै चेन्ज गरेर केही पनि हुनेवाला छैन। करिकुलम पनि त कन्टेक्चुअल त हुनु पऱ्यो होला नि त होइन, प्र्याक्टिकल बेस हुनु पऱ्यो होला नि त होइन।
पर्यो,
त्यो करिकुलम पढिसकेपछि केही स्किल त डेभलप गर्नु पऱ्यो होला नि त होइन, अपडेटेड करिकुलम त चाहियो होला नि होइन, अलिक प्र्याग्मेटिक चाहियो नि होइन।
चाहियो, पुरानै छ,
त्यहाँनिर समस्या छ, करिकुलममै समस्या छ, त्यो सुधार्नुपर्ने कुरा छँदैछ।
छ छँदैछ,
अब दोस्रो पार्टमा सेकेन्ड स्टेपमा जाँदाखेरि टिचिङ मेथोडमा त अब हामी अझै पनि कन्भेन्सनल टिचिङमै छौँ होइन, उहिले त्यही नै छ।
ट्रेडिसनल टिचिङ मेथडै छ।
जबकि बच्चाहरू हामीभन्दा धेरै फास्ट फरवर्ड, उनीहरू एआईको सहायताले पढ्न सुरु गरिसके।
सक्यो भने हामी
अब हाम्रा शिक्षकहरूलाई चाहिँ त्यो एआई के हो भन्ने कुरा धेरै कुरालाई थाहा पनि छैन।
धेरैलाई थाहा छैन।
अनि अब जरुरी के भइसके पनि सबै सञ्चालकहरूले, शिक्षकहरूले यो एआई सिक्नै पर्ने भएको छ, किनभने अबको 8-10 वर्षमा एआईले टोटल टिचिङको प्याराडाइम नै चेन्ज गरिदिएला जस्तो लाग्छ मलाई होइन।
हो,
त्यही कारण
अस्ति एउटा डाटा आएको थियो नि त, अब टिचर्स र डक्टर नचाहिने भनेको थियो नि त, नचाहिने पछि
हो नचाहिने भइसक्यो, नर्स नचाहिने भइसक्यो विदेशमा होइन। रोबोटले एआईको सपोर्टमा तपाईँले नर्सिङ सेवा दिन सुरु गरिसक्यो। तपाईँको 2 महिना अगाडि सिङ्गापुरको न्युज आएको छ, 80% ब्याङ्कको काम अब एआईले गर्न थालिसक्यो होइन, त्यहाँ कर्मचारी निकाल्नुपर्ने स्थिति आइसक्यो। भनेपछि यो आएको नै कति भएर भन्नु न, एआई आएको कति भएर 3 वर्ष जति भयो, 3 वर्षमा यत्रो रिभोल्युसन ल्याइसक्यो भने अबको 10 वर्ष पछाडिको स्थिति कस्तो हुन्छ होला?
म्यान पावर विस्थापितहरू भयो।
अनि हामी कुन टिचिङ मेथड फलो गर्ने र विद्यार्थी कहाँ छन्, त्यो बिचको ग्याप कति होला, त्यो ग्याप बुझ्न सकेनौँ भने यो टिचिङ अथवा टिचर टोटल फेलर हुने स्थिति म चाहिँ देख्छु।
हजुर हजुर, त्यस कारणले पाठ्यक्रममा पनि समस्या छ।
त्यो चाहिँ दोस्रो पक्षको कुरा भयो। पाठ्यक्रमको सुरुको समस्या भइहाल्यो, टिचिङ मेथडलाई हामीले अपडेट गर्नै पर्छ, समयअनुसार आएको प्रविधिलाई, ज्ञानलाई हामीले एक्सेप्ट गर्नै पर्छ, एआईलाई क्लासमा इन्टरटेन गर्नै पर्छ, डिजिटल मेथड अथवा डिजिटल जे आएको छ टेक्नोलोजी त्यसलाई इम्प्लिमेन्ट गर्नै पर्छ।
हजुर ए हजुर हजुर
त्यो सेकेन्ड पार्ट भयो। र थर्ड पार्ट सुधार्नुपर्ने चाहिँ एसेसमेन्टको पार्ट पनि एकदमै डरलाग्दो छ, मूल्याङ्कनको प्रविधि। अब नर्मल्ली एउटा स्ट्यान्डर्डाइज टेस्टबाट हामी बच्चाहरूको मूल्याङ्कन गर्छौँ होइन।
हजुर
शिक्षा भनेको त खालि फिजिक्स, केमिस्ट्री, म्याथ अथवा सोसियोलोजी अथवा एकाउन्ट पढ्ने मात्रै होइन नि त होइन।
होइन,
शिक्षा भनेको त घरमा पनि हुन्छ नि होइन।
घरमा पनि हुन्छ,
त्यो कुराले चाहिँ हाम्रो एसेसमेन्टले त्यो इन्कर्पोरेट गर्दैन, त्यो कहीँ समावेश हुँदैन होइन।
मिट गरे गर्दैन हो।
त्यो खालको एसेसमेन्ट छ। अनि एसेसमेन्टको तरिका पनि अब यो लाजमर्दो कुरा छ होइन, भन्नको लागि पनि, यो पब्लिकली भन्नको लागि पनि होइन।
ती समस्याहरू छन्,
प्लस टूमा जुन तरिकाले कपीहरू चेक गरिन्छ अनिखेरि बच्चाहरूको इभ्यालुएसन गरिन्छ, त्यो एकदमै समस्या छ एसेसमेन्टमा।
त्यहाँ समस्या छ, त्यस कारणले पनि हामीले चाहिँ
अथवा क्वेसनहरू एसेसमेन्टको लागि जुन पेपरहरू, क्वेसन पेपरहरू बनाइन्छ, नर्मल्ली अब त्यो लिक हुने समस्या, पहिले क्वेसन आउट हुने समस्या, होइन, छ्यापछ्याप्ती छन् भनेपछि एसेसमेन्टमा यति धेरै समस्या छ नि, एकदमै धेरै समस्या छ।
त्यस्ता समस्याहरू छन्। प्लस टू परीक्षा प्रणालीमा पनि अलिकति समस्याहरू छन्।
त्यो तिनटै स्टेपमा समस्या देखिन्छ। त्यही कारण एउटा सुधारेर मात्रै सुधार हुनेवाला छैन। करिकुलम, टिचिङ मेथड र एसेसमेन्ट तिनटैमा समस्या देखेर तिनटैलाई सुधार गर्नु पर्यो भने केही न केही सुधार त पक्कै पनि हुन्छ।
तिनवटालाई सुधार गर्दै जानुपर्छ। सर, अब हामी जहाँ जाँदै कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
जहाँ जाँदै यो कार्यक्रम हेरेर बस्नुभएका मानिसहरूलाई, व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
शिक्षा एउटा अपरिहार्य विषय भइसक्यो। अब यो अहिले मात्रै भएको होइन, पहिलेदेखि नै भएको हो। अब अहिले मान्छेहरूले बुझ्न पनि थालिसकेका छन् पहिलेको भन्दा। बरु केही कुरामा लगानी गर्नुपर्छ भन्ने बरु शिक्षामै लगानी गर्नुपर्छ भन्ने कुरा हो, होइन। यसलाई इन्भेस्टमेन्टको रूपमा पनि मान्छेले लिन थालिसकेका छन्। अनि सकभर आफ्नो बच्चाहरूको रुचिलाई विचार गरेर उनीहरूलाई आफ्नो रुचिको सब्जेक्ट पढ्न दिउँ भन्ने म आग्रह गर्छु प्यारेन्ट्सहरूलाई। किनभने धेरै प्यारेन्ट्सहरूले अझै पनि के एउटा ठुलो ग्याप छ कि बच्चाहरू धेरै अगाडि पुगिसके, तर तपाईँ हामी जस्तो अभिभावकको दिमागमा चाहिँ के छ भन्दाखेरि पढिसकेपछि के गर्नुपर्छ भन्दाखेरि अझै पनि हामी के भन्छौँ, सरकारी जागिर खानुपर्छ, डक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ। यो मेन्टालिटी हाम्रो जेनेरेसनसँग छ, जो अहिले हामी 45-50 वर्षको उमेरमा पुगेका छौँ र जसले स्कुल सञ्चालन गरिरहेका छौँ अथवा स्कुलमा पढाइरहेका छौँ। त्यो मेन्टालिटी किनभने हामीलाई त्यही कुरा सिकाइयो नि त, हाम्रो ब्रटअप नै त्यसरी भयो नि त, होइन। पढिसकेपछि यसो गर्नुपर्छ, राम्रो भनेकै डक्टर, राम्रो भनेकै इन्जिनियर, राम्रो भनेकै सिए, राम्रो भनेकै सरकारी जागिर। तर अहिलेको जेनेरेसनले त्यो कुरा मान्दैन नि, त्यो कुरा मान्दैन। ऊ त स्टार्टअप भनेर लाग्छ, होइन, फ्रिल्यान्सर भएर काम गर्छु भन्छ, भन्नु नि, कन्टेन्ट राइटिङ भन्छ। उसको हेर्नु न चोइस नै फरक छ नि, एकदमै फरक कुरा। अनि उसको चोइस र अनि हाम्रो पर्सेप्सन फरक भयो नि त, ठुलो ग्याप भयो नि त।
फरक भयो।
हो, त्यो ग्यापलाई चाहिँ बुझिदिनको लागि म सम्पूर्ण प्यारेन्ट्सहरूलाई आग्रह गर्छु र बच्चाले समयअनुसार केही कुरा सिक्न खोजेको छ भने त्यसमा सपोर्ट गरौँ। आफ्नो कुराहरू जबरजस्ती लादेर यही बन्नुपर्छ भनेर चाहिँ नगरौँ, दुर्घटना हुन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो युनिग्लोब कलेज कमलादीका प्रोग्राम डिरेक्टर डिलीराम उप्रेती। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टिभी HD।